सम्झना बिर्सना मकै भुटन भरे राति म आउँछु नाङ्गै।
ओके लु लु आन्टीको चटक। लु के हो यस्तो यार,
सम्झना बिर्सना सा ला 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 ला, छन छन बढ्यो तिर्सना सा ला ला ला।
सकेन भए सकेन, आन्टीहरूको चटकले पनि सक्यो यार।
यता सुन्नु बुढा, त्यहाँ अरू केटीहरूले के छ भन्दाखेरि घरमा एउटा बुढी छ, त्यो पनि असाध्यै छुची छ भन्नु नि। फेरि त्यहाँ धेरै केटीहरू देखेर चमक चमक पर्ने होइन नि, थाहा पायो भने नि दुःख पाउला नि फेरि।
यति भनेपछि त नि केटा सक्यो त नि।
ए आफ्नो स्वास्नी लुकाएर राख्ने, अर्का स्वास्नी ए सानो नहेरमा झाँक्ने।
अति अति कडा भन्दा कडा आयो त यार, तटेरी।
देखो आंटी, इस उम्र में तुम्हें ये मेकअप करना शोभा नहीं देता है। तुम एक काम करो, एक माला लो और राम का नाम लेके माला मेरे गले में डाल दो, मैं शादी करने के लिए तैयार हूँ।
ल
मैडम मैं दहेज भी नहीं लूंगा, मना मत करना, मैं मर जाऊंगा।
के हो केटो त हेर्दा हेर्दै आन्टीको फेरि
ला तेरो अस्ति चलाएको 50 रुपियाँ।
ओए बचाउनु दिएछ, नत्र त खतम खलासै पार्ने रहेछ नि यार। बची कहाँ।
दिदी दिदी अलिकति ए सरी।
ए
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा झन्डै मरिना।
अति यार। ओके लु सके केटो सके, लु लु लु। ए केटीका चक्कर बाबु भैया भनेको के हो यो फेरि? कडा रहेछ त्यो इन्भेसन त नि। तेरी हिँड्दा हिँड्दा गल्यो भने टक्क बस्ने बबाल। ल
ओए उत्तम, तिम्रो त बिहे भयो अरे त हैन? कोसँग?
केटीसँग।
ल
अबे साले चुतिया, बिहे हुने केटीसँग त हो त अनि।
ए हो र, मेरो दिदीको त केटासँग भएको थियो त।
केटोहरू कहाँबाट भेला हुन्छन् यार यस्ता यस्ता।
बधाई छ भाइ, तपाईँको घरमा लक्ष्मी जन्मिएको छ।
ल
हावा कुरा नगर्नु नि तपाईँ।
हो भाइ, छोरी जन्मिएको छ। किन र तपाईँलाई छोरा चाहिएको हो र?
अनि मेरो बुढी यहाँ भित्र छ, घर कसरी जन्मिन्छ छोरी चाहिँ? हावा डाक्टर पनि
कडा,
जन्मिएको छ, हेर्नुहोस् त।
अनि भित्र भन्नु नि त, घर किन भने त नि? हावा।
त्यही त नि, कुरो त एकदम सही हो यार, सही। लु लु के हो के गर्दैछन् यार, अति हँसायो त।
सुन्नु न, म मऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
म विदेश जान्छु।
किन नि?
तिमीले खाएको ऋण मैले तिर्नु पर्ने त होला नि, विदेश गएर कमाएर तिर्नु परेन? कति न तिमी मऱ्यो भने म पनि मर्छु भन्ने डायलग सुन्न खोजे होला।
अति यार अति, बिचरा पीडित रहेछ केटो यार।
अबे इतनी पी क्यों थी जो अपना होश ही खो बैठा?
भाई मजबूरी में।
क्या मजबूरी थी?
ल
बोतल का ढक्कन खो गया था भाई।
ल ल बोतलका ढक्कन खो गयो त अरे, कडा हान्दिएछ केटोले।
गएको 3 महिनामा घर बिर्सिने मलेसिया।
को मारेर छोड्ने भनेछ?
त्यही हल्ला गर्छ नि त तपाईँको आफन्त।
होइन होइन, तिनी कुरो त बिल्कुल बिल्कुल होइन।
बिल्कुल होइन, बिल्कुल होइन, अति हान्दियो यार तेरी। Okay, when eating is life and death. अघि खाइसक्यो केटोले। बिचरा बिजोक रमाइलो भयो त नि केटोलाई, भनिसक्दा अघि चिलिम।
घाँटी काट्दा पनि दुख्दैन होला, उसलाई थोरै चोट लाग्यो त्यति दुख्छ मलाई त्यस्तो।
काममा गयो अनि यसरी भागिदिन्छ, अनि काम गर्नै नदिने क्या उसलाई चाहिँ। अनि तर्किँदै बस्ने उसकै पुछार लागेर।
दाइ सुन्नु न दाइ, जिन्दगी लामो छ,
उसको झल्को आइरहन्छ,
झल्को त आउँछ नि, सबैलाई आउँछ नि। ठिक छ।
अति यार अति केटा गर्छन् क्या जे होस्।
यो माछाले कन्याम भन्ने ठाउँ जतिचोटि आए पनि खालि पानी मात्रै पर्छ, कन्डोमै भुमरी छ कि क्या हो। मेरो त हेर्नु पर्ने छ हौ भोलि घरमा ऐनामा गएर।
गर्नु अरे।
अस्ति पनि आएको कार्तिकमा सानो भेलबाडी आएन, कन्याम घुमेको घुमे भयो। ए यसपालि पनि टक्क म्यादी खाएर यसो शीतल खानु आएको त फेरि पो पानी परेर हौ अन।
बिजोक बनाएछ, फिकल बजार रहेछ, बिजोक बनायो बिजोक।
ल हेर्नु काठमाडौँको पारा, दिनभरि फन्डे फन्डे गरेर मागी हिँड्ने।
नेपाली हो भने अफिस सकेर घर जाँदै अरे।
अहिले हेर्ने बैशाखी त हेर्नु त कुकुर पो हानिने ल हेर्नु, यही हो मान्छेको सकिने यति भएपछि काठमाडौँमा।
Thank God he is not disable.
ल हेर्नु ल।
यति गरेपछि त नि, यति नगरी त कहाँ बाँचिन्छ त नि, घोडा हो घोडा।
बिहे गर भनेको थियो, बिहे गरेपछि खाना पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो, सरसफाइ गर्नु परेन? कसले बिहे गर्नु भनेको थियो तँलाई? खाना पकाउनु पर्यो, भाँडा माझ्नु पर्यो, लुगा धुनु परेन बिहे गरेपछि?
बिजोग
चिया पाकेन?
पाक्यो पाक्यो ले।
ल।
बिजोग रहेछ केटालाई, बिजोग आफूले आफूलाई सराप्दैछ त।
कसम प्रमिस,
अब हल्ला नगर न, चेप्लाएर बस।
तेरो मनको माया त मनमै राख्नु।
ओइ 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 ओइ, सुन त सुन त
साला जाठा बिहा गरेको ल, घरमा बुढी राखेर आएको ल, अन्त साला फटा साला बेहोरा दिएको थुक्का यस्तो बुढाहरू त।
सुन्न, ओइ किन रिसाएको? सुन्न, अब सुन्न।
किन सुन्नु अब? माया गरेर एक्सपोज गर्नु नसक्ने म किन तेरो कुरा सुन्नु?
माया गरेको छैन अनि के म तेरो पछि पछि आउँथेँ होला भन् त?
लु माया गर्छ भने सिन्दुर हाल आइज, सिन्दुर हाल, सिन्दुर हाल।
सिन्दुर हाल्ने कुरा चाहिँ कहाँबाट आयो एक्कासी फेरि?
माया गर्छ भने किन डराउँछु सिन्दुर हाल्नु?
डरको कुरा होइन, तर के बाटो बाटो हान्दै हिँड्नु तँलाई सिन्दुर?
देखिस् तैँले मलाई माया नै गर्दैनस्, असलियत यही हो।
जा म जा है, तँ जस्तो केटी अरू पनि पाउँछु साले, तँ मात्र छस् क्या यो दुनियाँमा।
बिजोग हो केटा, बिजोग छ बिजोग। यिनीहरूले हँसाउँछ यार जे होस्। Wait for यिनीहरूले।
ए हात हटाओ, हात हटाओ।
तेरे बाप का मेट्रो है क्या? पागल हो क्या?
रुको जरा, सबर करो।
ये वाइपर है मेरा,
बिजोग
उनको पकड़ना था ना, आ जाओ।
अघि हात छोड्नु भन्दा छोडेन, अहिले बिचराहरू फसेँ नि यार नराम्रोले।
आज त आमा नानी हेर्न जानुपर्छ।
मासु चोर्ने माइली बुहारी अरे।
माइली बुहारी
लु बिचरा
हजुर आमा,
होइन कति ढिलो गरे के हो अनि?
मुखभित्र पनि झिक्यो यार।
घिरौला ल्याउँदा त अघि पकाएर सक्छिस्, अहिले मासु ल्याउँदा त अनि यत्रो बेर लाइस् त के चाख्दैछिस्?
अनि घिरौलोको हड्डी हुन्छ, घिरौलोको छाला हुन्छ, ओइली सक्ता आगोमा तेल मित लगाइदिएपछि पाकिहाल्छ त आमा, मासु जस्तो हुँदैन नि त। टाइम लाग्छ क्या आमा, टाइम लाग्छ।
टाइम लागेको
अनि थुक गजगज गर्दैछ त के गरिसौ त यहाँ त?
गर्मी
मायर गर्ने
गर्मी अत्याधिक गर्मी छ आमा।
गर्मी
किन आउनुभएको मोबाइल लिएर? केटाकेटी हेर्नु एकछिन बसेको आमा, म तुरुन्तै पकाएर आउँछु भनेको, किन आउनुभएको आमा?
होइन, तरैले तरैले खलखलको ल्याएकी छिस् त हौ। रामचन्द्रको चाहिँ पैसा के सकेर छोड्न आँटे कि मासेर कि मासुले त मास्छ त।
अनि किन रामचन्द्रको हजुरको निकाल्नु न, हजुरको पनि सकिहाल्छ त। भत्तो कहाँ गयो? भत्तो भत्तो।
भत्तो कहाँ गयो? ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्। अनि यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।